सिक्री थियो, त्यो पनि बेचेँ मैले, त्यही बेचेर मैले उपचार गरेको। अनि 30,000।
यी युवाको काम देखेर दुनियाँ दङ्ग छ। दर्शकवृन्द नमस्कार, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। अहिले वकिलदेखि पत्रकार, नेतादेखि मन्त्रीहरू भेटिने ठाउँ भनेको सामाजिक सञ्जाल नै हो। यो सामाजिक सञ्जाल अहिले यति धेरै दौडिरहेको छ कि सकारात्मक कुराभन्दा नकारात्मक कुराको पछाडि दौडिरहेको देखिन्छ। यो समाजमा राम्रो गर्ने व्यक्तिहरू पनि छन्। हामी राम्रो गर्ने व्यक्तिको तारिफ गर्न यति धेरै कन्जुसाइ गरिरहेको किन? खासमा हामी यो भएन त्यो भएन, यो कुरा पुगेन भनेर भनिरहँदा कहिलेकाहीँ त राम्रो गरेका व्यक्तिहरूलाई पनि प्रोत्साहन गर्न सक्यौँ भने समाजका अन्य व्यक्तिले सिक्ने त सिक्ने नै छन्, यद्यपि अरूलाई पनि गर्ने जोस जाँगर मात्रै होइन, प्रेरणा बन्न सक्छ। कार्यक्रम जनबोलीको आजको श्रृङ्खला हामी समाजमा केही राम्रो गरिरहेका व्यक्तिको बारेमा चर्चा गर्नेछौँ। जसको कोही छैन त्यसको हामी छौँका अभियन्ता नेत्र भण्डारी कैलालीका विभिन्न बस्तीमा पुग्नु भएको छ, जनताको खबर सोध्नु भएको छ। त्यति मात्रै होइन, हामीले एउटै युवामाथि यो किन कार्यक्रम बनाएको, यो कुरा किन प्रसारण गरेको भन्ने कुराहरू पनि कहीँ कतै आउला। तर यो देशमा युवाहरू समाजमा घरभित्रै बसिरहेको बेला एकजना युवा जनताको घर घरमा पुगेर जनताको हालखबर सोधेर खाद्यान्न सामग्री वितरण गरिरहँदा तारिफ नगरेर के गरौँ, यो कुरा हामी खुलेरै तारिफ गर्छौँ। समाजमा यस्तै खालका जसको कोही छैन त्यसको हामी छौँ भन्ने खालका मानिसहरू भइदियो भने धेरै व्यक्तिलाई राहत मात्रै होइन, धेरैलाई सहयोग पुग्नेछ। आजको कार्यक्रमको पहिलो रिपोर्ट हेर्नुहोस्। जसको कोही छैन त्यसको हामी छौँका अभियन्ता नेत्र भण्डारीले सोना बस्तीमा पनि सहयोग गरेका छन्। यो रिपोर्ट। यी युवाको काम देखेर दुनियाँ दङ्ग छ। केही दिन अघि चाहना नगर मुक्त कमैया शिविरमा देखिएका यी युवा आज भने कैलालीको लम्कीचुवा नगरपालिका 3 बलचौरमा रहेको सोना बस्तीमा आइपुगेका छन्। जनताको घर दैलोमा पुगेर भनिरहेका छन्, केही पर्यो भने मलाई सम्झिनु, बिरामी पर्यो भने मलाई सम्झिनु, घरमा खानेकुरा सकियो भने मलाई सम्झिनु।
है, चिन्ता नगर्नु होला। अप्ठ्यारो पऱ्यो भने मलाई सम्पर्क गर्नु होला है। गाह्रो पऱ्यो साह्रो पऱ्यो अप्ठ्यारो भने सम्पर्क गर्नु होला, सम्झिनु होला। कोही बिरामी भयो भने सम्झिनु होला, खाना पुगेन भने सम्झिनु होला, नआत्तिनु होला है। ढुक्कले बस्नुहोस् है त पनि। ल स्वस्थ रहनु।
यो जमानामा जनताको घर घरमा पुगेर हालखबर सोध्ने साहस स्वयं जनप्रतिनिधिहरूले समेत गर्न सकेका छैनन्। कैलालीका युवा नेत्र भण्डारीले अहिले बस्ती बस्तीमा गएर जनताका दुःख बुझिरहेका छन्। बलचौरमा रहेका सोना जातिका परिवारलाई उनले 18,000 बराबरको खाद्यान्न सामग्री वितरण गरेका छन्। लोपोन्मुख जाति सोनाको बस्तीमा पुगेर उनले खाद्यान्न मात्रै दिएनन्, उनको हक अधिकारका लागि लड्ने प्रतिबद्धता पनि जनाएका छन्। सोना जातिलाई सूचीकृत गर्नुपर्ने माग उनको छ।
सोना बस्तीमा हामी छौँ, लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 को यो टोलमा छौँ। कैलाली, बर्दिया र कञ्चनपुरमा उहाँहरूको बसोबास रहेछ। उहाँको पेसा माछा मार्ने र बाल्लामा सुन चाल्ने। देशभरिको जनसङ्ख्या 1300 जना रहेछन्। यो बस्तीमा उहाँहरूको 13 घर दुली रहेछ। अब म हिजो आएँ यहाँ, तपाईँको अवस्था के छ भन्दा देशभरिको हामी थोरै जातिमा छौँ, तर हामी सूचीकृत भइरहेका छैनौँ भन्ने उहाँहरूको गुनासो भयो। घरमा के छ भन्दाखेरि होइन, खाने अवस्था छैन, हाम्रो पेसा सङ्कटमा छ, माछा मार्न सक्ने स्थिति छैन, जो सेनाले हाम्रो भूगोलो भनेर कर्णालीमा जान दिएको छैन। अनि माछा मारिहाल्यो भने पनि किन्ने मान्छे छैन अहिले बन्दाबन्दीको बेला।
अनि सुन चाल्न सक्ने स्थिति पनि छैन, हाम्रो पेसा सङ्कटमा पऱ्यो, हाम्रो खाने अवस्था छैन भनेपछि आज बिहान मात्रै युवा सङ्घ नेपालको केन्द्रीय सदस्य टेकराज गिरी र म दुई भाइले सल्लाह गरेर हाम्रो दुइटैको संयुक्त आह्वानमा हामी दुईजनाले 18,000 बराबरको खाद्यान्न हामीले यहाँ वितरण गरेका छौँ। चामल, नुन, तेल, दाल, साबुन, कोलगेट लगायतका आवश्यक सामग्रीहरू हामीले यहाँ ल्याएका छौँ। यो बस्ती लोपोन्मुख जाति हो, यसको संरक्षण गर्नका लागि यहाँहरूको पहल कदमीमा यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु, नेपाल सरकारले अविलम्ब यो लोपोन्मुख जातिमा सूचीकृत गरोस् र उहाँहरूको घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारीको व्यवस्थापन गरोस् भन्ने कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। र यो बस्ती असाध्यै सङ्कटमा छ, उसको पेसा सङ्कटमा छ, उस अहिले मजुरी पाइरहेको छैन, असाध्यै अप्ठ्यारो अवस्थामा छ।
अब यो यति दिन दिएको।
राज्यको दायित्व हो, यो राज्यले व्यवस्थापन गर्नुपर्छ। हामीले त जम्मा जम्मी एक प्रतिनिधिमूलक पात्रका रूपमा देखा परेका छौँ, यो आफ्नो व्यक्तिगत रूपमा हामीले लगानी लगाइरहेका छौँ र यसै मार्फत यहाँको नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, उद्योगपतिहरू, व्यवसायीहरू जो मन भएका छन्, यो बेला मानवीय भावना भएका मान्छेहरूले यस्तै बस्तीमा आएर पुण्य कमाउनका लागि म अनुरोध गर्न चाहन्छु। यो बेला हामीले अघि पछि जेसुकै कुरा गर्दा पनि महामारीको बेला, सङ्कटको बेला जनताको बिचमा आउनुपर्छ, जनताको साथमा रहनुपर्छ। सबैलाई धन भएका, मन भएका, दिल भएका सबैलाई दिल खोलेर सहयोग गर्नका लागि हामी अनुरोध गर्दछौँ।
जसको कोही छैन त्यसको हामी छौँका अभियन्ता हुन् नेत्र भण्डारी। समाजका युवाहरू घरमै बसिरहेका बेला नेत्र भण्डारी भने गाउँ बस्तीमा पुगेर खाद्यान्न वितरण गरिरहेका छन्। आफ्नै घरमा आएर खाद्यान्न वितरण गरेपछि सोना परिवार खुसी भएका छन्।
त्योभन्दा अगाडि केही पनि पाएको छैनौँ, अझ केही पनि गरिदिनु भएको छैन। आज हामी राहत पायौँ, धेरै खुसी लाग्यो। अब हामीलाई
जनप्रतिनिधिहरू आए यहाँ, चुनाव हालेका मान्छेहरू आए, भोट हालेका मान्छेहरू,
भोट हाल्ने मान्छेहरू कोही पनि आउनु भएको छैन सर, कोही पनि आएको छैन सर।
राहत बाँड्ने मान्छेहरू आए, सरकारबाट।
आज तपाईँहरू आउनुभयो, एकदमै खुसी लाग्यो हामीलाई। हामी अब के गरौँ, के खाऊँ, कहाँ जाऊँ, कहाँ जाऊँ कमाउन, के गरौँ? हामी त अब छोराछोरी पनि एकदमै बिमारी भइरहेको छन्, हामी पनि बिमारी भएको भए अब के गर्ने सर? हामी जस्तो मान्छेलाई त एकदमै समस्या भइरहेछ।
कस्तो लाग्यो त राहत पाउनु अहिले?
एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो। अहिले मेरो छोरा पनि कति खुसी भएर गयो, मम्मी आज हाम्रो त अब 2-3 छाक टर्ने भयो भनेर। त्यो हिजो अस्ति त अब खाना त यही भातै खान्थ्यौँ, तर सर के गर्ने, अब घरमा पैसा छैन, रुपियाँ छैन, केही पनि छैन।
हिजो अस्ति के के खानुहुन्थ्यो तपाईँले?
अब थोरै थोरै अस्ति अब खाना त परिहाल्यो, के त दोकानबाट रासन पानी के गर्ने।
कहीँ उधारो ल्याएर खायौँ सर, के गर्ने, खानु त पर्यो, कोही दिएपछि खाने। अस्ति भाइहरू 1-2 किलो माछा मारेर ल्याउँछौँ भनेर गएको त उहाँ आरक्षमा उहाँ पक्राउ गयो, 10 दिन राखिदियो त्यहीँ। अब हामी माछा मार्न पनि नपाउने, सुन पनि पाइन्न सर, के गर्ने त अब?
माछा मार्न प्रहरीले दिएन।
हाम्रो सबै सामानभरि गइगयो अब अस्ति पक्रेर। अब हाम्रो त केही पनि छैन, नाउँ पनि लैगयो, जाल चौँदी सबै लैगयो, मान्छेलाई 10 दिन राखिहाल्यो। अझ अस्ति 10 दिनबाट छुटाएर ल्यायौँ, उति 40,000 धरौटीमा छुटाएर ल्याएछौँ, महिना महिनामा तारिकमा बल्ल छोड्यो।
तपाईँलाई माछा मारेको अभियोगमा लियो
हजुर, यस्तो हाम्रो समस्या छ। अब माछा पनि मार्न पाउन्न, सुन पनि अब सुन त कहिले काहीँ पाइन्छ सर, कहिले काहीँ पाइन्छ, सधैँ पाइन्न।
हो।
राम्रो भयो अब सर। अब यस्तो लकडाउनको बेलामा अब चामल ल्याउन पनि पाइँदैन, नुन खुर्सानी पनि ल्याउनु पाउँदैनौँ। अनि महँगोको पनि महँगो, सबै सामानहरू महँगो हुँदै जान्छ सर। अब हाम्रो सुन पनि माछा पनि बिक्री हुँदैन। अब त्यही अलिक समस्या छ सर। अब दुखी बिरामी भएपछि कहाँ उपचार गर्ने त्यो पनि थाहा हुँदैन सर। अब सानोतिनो मेडिकलमा उपचार भइरहेको छ।
तपाईँहरूलाई कतिको समस्या छ अहिले खाद्यान्नको?
खाद्यान्नको समस्या नै छ सर। अब के गर्ने, अब यस्तै अब यताउति गरेर खाइरहेको छौँ।
सेवा नै धर्म हो। धर्मको मार्गमा चल्न सेवा गर्न जरुरी छ। अहिले विपत्तिमा परेकालाई सहयोग गर्नु पनि धर्म गरे जस्तै हो। कैलालीका युवा नेता नेत्र भण्डारी अहिले यो अभियानमा निरन्तर लागिरहेका छन्। दर्शक महानुभावहरू, कार्यक्रम जनबोली हामीले जनसरोकारका विषयवस्तु प्राथमिकताका साथ उठाउने मात्रै गरेका छैनौँ, सम्बन्धित पक्षलाई आवाज मार्फत घचघचाउने र प्रश्न सोध्ने गरेका छौँ। यो अभियानमा धेरै जनता हामीसँग जोडिनु भएको छ। विदेशमा धेरैले हामीलाई सहयोग गर्ने वचन दिनुभएको छ। तपाईँहरूले जनताको एजेन्डा उठाइदिनु भएको छ।
कृपया हामीले पठाएको रकम आर्थिक अवस्था कमजोर भएका व्यक्ति कहाँ पुर्याइदिनु होला भनेर हामीलाई संयोजनको जिम्मा दिनुभएको छ। कोरियाबाट रविन्द्र खड्काको पहलमा हामीलाई 15,000 रुपियाँ प्राप्त भएको छ। यो 15,000 हाम्रा समाचार शाखा प्रमुख रमित पाण्डे मार्फत हामीले त्यहाँ जसको आर्थिक अवस्था कमजोर छ, कोरोना अस्पताल जो राधास्वामी सत्सङ्ग ब्यासमा छ त्यहाँ बसेका नागरिकलाई पनि सहयोग गरेका छौँ भने त्यो सँगसँगै हामीले एक विपन्न महिला जसको निषेधाज्ञा कारण अलि समस्या थियो र उहाँले रुँदै भन्नुभयो मलाई साह्रै समस्या परेको छ भनेपछि हामीले उनलाई पनि यो सहयोग हस्तान्तरण गरिदिएका छौँ। यो रिपोर्ट हेर्नुहोस्। जनताको खबर देखाउने, सुनाउने र सम्बन्धित पक्षसँग जवाब माग्ने अभियानमा जनबोली टोली निरन्तर लागिरहेको छ। निरन्तर हाम्रा खबर र जनसरोकारका विषय हेरी विदेशमा रहनुहुने नेपाली दाजुभाइले नेपालमा आर्थिक अवस्था कमजोर भएकालाई सहयोग गर्ने संयोजनको जिम्मेवारी हामीलाई दिनुभएको छ। कार्यक्रम मार्फत जनताको आवाज बोल्दा धेरै सहयोगी मनहरू हामीसँग जोडिनु भएको छ। कोरियाबाट कैलालीको लम्कीचुवा 6 गुलराका रविन्द्र खड्काको पहलमा 15,000 रुपियाँ हामीलाई प्राप्त भएको छ। गुलराका रविन्द्र खड्काले 7,000, लम्कीचुवा 4 बलियाका श्रवण विष्टले 5,000, झापाका जनक बुढाथोकीले 1,000, चितवनका विवेक सुवेदीले 2,000 पठाउनु भएको छ। उहाँले पठाउनु भएको 15,000 आज हामीले आर्थिक अवस्था कमजोर भएका व्यक्तिलाई दिएका छौँ। कोरियाबाट प्राप्त 15,000 मध्ये राधास्वामी सत्सङ्ग ब्यासमा सञ्चालनमा रहेको अस्थायी कोरोना अस्पतालमा उपचार गराइरहेका कोरोना सङ्क्रमितलाई 10,500 र निषेधाज्ञाबाट समस्यामा परेकी एक महिलालाई 4,500 रुपियाँ हस्तान्तरण गरेका छौँ।
साथीहरूले केही रकम पठाउनु भएको थियो, 15,000 रकम उहाँले हामीलाई पठाउनु भएको थियो र 15,000 रकम कोभिडबाट प्रभावित भएका बिरामीहरूलाई, कोभिडबाट अप्ठ्यारो परेका बिरामीहरूलाई राहत के हुन्छ, उहाँहरूलाई जरुरी के छ सहयोग गरिदिनु र बाँकी पछि पठाउने उद्देश्यले अहिले यति बुझाउनु होला र त्यसपछि हामी पछि सहयोग गर्छौँ भनेर उहाँले भन्नुभएको थियो। हाल उहाँहरू कोरियामा हुनुहुन्छ। उहाँहरू चाहिँ लम्कीचुवा नगरपालिका छ गुलराका रविन्द्र खड्काले 7,000, त्यसै गरी श्रवण विष्ट लम्कीचुवा 4 बलियाका उहाँले चाहिँ 5,000, त्यसै गरी जनक बुढाथोकी झापा उहाँले 1,000, त्यसै गरी विवेक सुवेदी चितवन उहाँले 2,000 गरेर साथीहरूले पठाउनु भएको थियो हामीलाई 15,000। 15,000 मध्ये लम्कीचुवा नगरपालिकाको अस्थायी कोरोना अस्पतालमा यतिखेर आउँदा 7 जना बिरामी अहिले यहाँ उपचार गरिरहेका छन्। उहाँहरूलाई हामीले 10,500 चाहिँ हस्तान्तरण गर्दैछौँ र त्यसपछि बाँकी रहेको 4,500 हामी केही दिन अगाडि यसै ठाउँमा बसेका एकजना कोरोना सङ्क्रमित पुरुषको ज्यान गएको थियो। उहाँको घरमा अहिले केही कुराको अभाव छ, हामी उहाँलाई बाँकी रहेको पैसा हस्तान्तरण गर्नेछौँ र यो पैसा हामी यस अस्पताल लम्कीचुवा नगरपालिकाले सञ्चालनमा ल्याएको अस्थायी कोभिड अस्पतालका व्यवस्थापकलाई हामी यो हस्तान्तरण गर्छौँ र उहाँले चाहिँ उहाँहरूको औषधि किन्नको लागि के कति के आवश्यक पर्छ र जति हुन्छ उहाँले चाहिँ बाँडेर दिनुहुनेछ र म तप्त भण्डारी सरलाई हस्तान्तरण गर्न चाहन्छु।
विपन्नलाई गरिएको यो सहयोगले उनीहरूलाई धेरै राहत हुने उहाँको भनाइ छ।
र नयाँ केस दर पनि अहिले कम छ, जो पहिलाको भन्दा चाहिँ घट्दै गइरहेको छ।
अहिले कस्ता कस्ता लक्षण भएका बिरामी हुनुहुन्छ?
किनभने हामीले 12 गतेदेखि हिजो 16 गतेसम्म एकजना भर्ना हुनुभएको थियो, एकजना चाहिँ आज हुनुभएको छ भने जानेको सङ्ख्या बढी छ अनि आउनेको सङ्ख्या चाहिँ कम छ अहिले। त्यसले गर्दाखेरि जम्मा 7 जना बिरामी मात्रै हुनुहुन्छ,
जस्तो अहिले उहाँहरूको अवस्था कस्तो छ?
सबै सामान्य हुनुहुन्छ सर अहिले। हजुर, एक दुईजनालाई चाहिँ देखिरहनु भएको छ, एक दुईजनालाई लगाउनु परिरहेको छ, अरू चाहिँ सामान्य हुनुहुन्छ।
अहिले अक्सिजन लगाउनु पर्ने त्यस्तो खालको कति बिरामी हुनुहुन्छ? जस्तो जुन रूपमा सर कोरोना फैलियो, अब अहिले के हो, कोरोना चाहिँ मानिसहरूले जितेका हुन् कि जस्तो परीक्षण गर्ने सङ्ख्या कम आयो कि स्वाब दिने मान्छेहरू कम आयो कि अहिले रिपोर्टहरू ढिलो आयो, के हो खास अहिले के छ अवस्था
होइन, त्यस्तो अरू ठाउँको उसमा त मैले धेरै कुरा भन्न सक्दिनँ, तर लम्कीचुवा नगरपालिकाको हकमा चाहिँ हामीले टेस्ट घटाएका छैनौँ।
हाम्रो लम्कीचुवाको?
शनिबार के अरे हप्ताको चाहिँ 2 दिन गर्थ्यो पहिला, आइतबार बुधबार, अहिले चाहिँ बुधबार एक दिन गर्ने गरेको छौँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ टेस्ट लगभग 150 भन्दा बढी नै टेस्ट हुन्छ हरेक हप्ताको। पिसिआरको लागि स्वाब कलेक्सन हुन्छ भने एन्टिजेन टेस्ट पनि भइरहेको छ।
अब रिपोर्ट कति आयो, अब रिपोर्ट कति आउन बाँकी छ अहिलेसम्मको,
रिपोर्ट आउन हाम्रो चाहिँ छैन, बुधबारको आइसक्यो, अब अस्तिको बुधबारको पनि रिपोर्ट पिसिआरको रिपोर्ट आउनु कसैको पनि बाँकी छैन, सबैको आइसक्यो।
कति आयो त्योबाट नतिजा, कति
48 जना पोजिटिभ हुनुहुन्छ, 171 जनामा 48 जना पोजिटिभ हो।
उहाँहरू कहाँ बस्नुभयो?
उहाँहरू एकजना चाहिँ यहाँ आउनुभयो, के अरे भर्खरै आउनुभयो होइन, त्यसमध्ये अरू चाहिँ होम आइसोलेसनमै हुनुहुन्छ र सम्पर्कमा हुनुहुन्छ, त्यस्तो केही छैन उहाँहरूलाई जटिलता। अघि पनि एकजना बच्चा र बुवा आउनुभएको थियो बिहान, हामीले चाहिँ अरू त्यो पेट दुख्ने अरू समस्या थियो, उहाँहरूलाई औषधि उपचार लेखिदिएर आवश्यक सल्लाहसहित फेरि घरैमै आइसोलेसनमा बस्न भनेर पठाइदियो।
सर अहिले जुन रूपमा अब निषेधाज्ञा त छ तर बाहिर कार्न नभएको पाउँछ सर। अब यसले अहिले के छ, कोरोना कम भएको जस्तो लागेको छ कि यहाँलाई? हजुर एज अ चिकित्सकको नाताले अहिले लक्षण कम भएको जस्तो लागेको थियो, के छ सर अहिलेको अवस्था?
होइन, यस्तो लकडाउन त सरकारले जति गरेको छ त्यो चाहिँ पालना गरिदियो भने राम्रो हुन्छ। किन भन्दाखेरि यसको हजुरहरूले पनि धेरै कुरा सुन्नुभयो होला, मैले पनि भर्खरै पनि सेयर गरेको थिएँ बिहान होइन। यो 9 दिनसम्म चाहिँ यदि लक्षण त्यसलाई देखिएन भने चाहिँ 10 दिनमा चाहिँ अरूलाई सार्न सक्दैन भन्ने छ र 2 हप्तासम्म लगातार केही लक्षण विहीन छ भने फेरि PCR report नगरे रिपिट नगरे पनि हुन्छ भन्ने छ। र 14 दिन हामीले चाहिँ स्ट्रिक्टली लकडाउन गरेर पनि लाग्छ मलाई हाम्रो केसहरू घटिरहेको अहिले पनि। तैपनि सामाजिक रूपमा चाहिँ भनौँ न गाउँटोलतिर चाहिँ मान्छेहरू चाहिँ अझ अहिले पनि त्यसरी खासै लकडाउनको पालना गरेको देखिँदैन। त्यसले गर्दाखेरि पनि नयाँ सङ्क्रमण चाहिँ बढ्यो भने अझ पनि नराम्रो स्थिति आउन सक्ने हुनाले त्यसले लकडाउनको चाहिँ पालना गरिदिनु हुन म अनुरोध गर्दछु सबैलाई।
जुन रूपमा अस्ति 48 जना पोजिटिभ देखियो भन्नुभयो, उहाँहरूको अवस्था के छ, केही बुझ्नु भएको छ?
उहाँहरूको अवस्था ठिक छ सर। हामीले PCR report हामीलाई प्राप्त सुरुमा त जुन मान्छेको चाहिँ PCR swab collection गरेर पठाएको हुन्छ हामीले उहाँहरूलाई म्यासेज आउँछ र त्यसपछि हामीलाई पनि मेल आउँछ एकमुष्ट सबैको होइन। अनि उहाँहरूको फोन नम्बर हामीसँग हुन्छ। स्वास्थ्य शाखाबाट चाहिँ प्रत्येक सङ्क्रमितलाई हामीले फोन गरेर के छ तपाईँको अवस्था, अनि त्यसपछि अप्ठ्यारो स्थिति भयो भने चाहिँ फलाना मलाई सम्पर्क गर्नुहोला, एम्बुलेन्स ड्राइभरलाई सम्पर्क गर्नुहोला र भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले सल्लाह सुझाव दिने गरेको छौँ।
अब सर के छ, लम्कीचुवाले कोरोना जितेको हो यसरी भन्दा?
जितेको भन्दा नि हामी चाहिँ जे होस् यो सुखद पक्ष के हो भने हाम्रो लागि हामीले 17 गतेबाट ठ्याक्कै आज एक महिना भयो, वैशाखको 17 गतेबाट यो अस्थायी कोभिड अस्पतालमा सङ्क्रमितहरू राखेर उपचार गर्न सुरु गरेका थियौँ र हामीले एकै दिन 27-28 जनासम्मको पनि उपचार गर्नु परेको थियो भने जम्मा हामीले 72 जनाको उपचार गऱ्यौँ यहाँ अहिलेसम्म। त्यसले गर्दाखेरि हजुरले पछाडि पनि देखिरहनु भएको छ ब्याकग्राउन्डमा होइन, 7 जना बिरामी मात्र हुन्छ। यो भनेको चाहिँ हामी लगभग कोरोनाको अन्तिम अन्तिम स्टेजतिर आइसकेको छ भन्ने छ। जे होस् जित्ने चरणमा छौँ अब हामी।
आम लम्कीवासीलाई के छ आग्रह यहाँको?
होइन, अहिले यो चाहिँ केसहरू घटिरहेको छ भन्ने बित्तिकै पनि धेरै हेलचेक्र्याइँ गर्नुपर्ने बेला होइन यो। अनि अझ पनि किनभने अर्को भेरिएन्टको कुराहरू छ होइन, त्यसपछि यो म्युटेन्ट भेरिएन्टका कुराहरू भइरहेका हुनाले चाहिँ आफूले जुन SMS छ नि, सामाजिक दूरी कायम गर्ने कुरा, मास्क लगाउने कुरा र हात धुने र सेनिटाइजर प्रयोग गर्ने कुरालाई चाहिँ पालना गरिदिनु हुन अपिल गर्दछु।
अन्य सामान र फलफुल दिनुभन्दा नगद दिँदा केही राहत होला भनेर हामीले नगदै हस्तान्तरण गरेका छौँ। निषेधाज्ञाका कारण आफू साह्रै समस्यामा परेको भन्दै यो सहयोगले आफूलाई राहत हुने लम्कीचुवा नगरपालिका वडा नम्बर 2 की गङ्गा थापाले बताइन्।
आश भरोसा सबै चिज त्यसैको थियो। त्यसले नै अब छोडेर गइसकेपछि कहाँबाट आउने हो, के गर्ने हो, बच्चाहरूलाई कसरी पढाउने लेखाउने हो, कसरी अगाडि बढाउने हो। खालि घर मात्रै भएर भएन, घर हेर्दाखेरि त ओहो छ कि के हो भन्ने जस्तो होइन। घर छ, गाडी पनि किनेछु, गाडी पनि छ घरमा, गाडीले र घरले खान दिने होइन नि त, कमाउने मान्छे छैन, अब के गर्ने।
जस्तो अब साना नानीहरू छन् भन्नुभयो, ऋण लागेको छ भन्नुभयो, कसरी व्यवस्थापन गर्नुहुन्छ, कसरी के गर्नुहुन्छ त हजुर?
हजुर, अब कसरी गर्ने, अब हेरौँ अब कस्तो हुन्छ। भगवान्ले जुन बाटो जहाँ दुःख दिन्छ त्यहाँ बाटो उपाय पनि दिने होला नि त। अब हेरौँ कस्तो हुन्छ। अब नानीहरू सानै छन्, अब दुईवटा छन्, यही छोरी हो, एउटा त्यहाँ छोरा छ सानो, 4-6 वर्षको भयो, अब 7 वर्षको हुन्छ, त्यही छोरा छ।
सहयोग सानो भए पनि मनकारी व्यक्तिहरूले यो बेला गरेको सहयोगले धेरैलाई राहत दिनेछ। अन्तमा फेरि पनि मनकारी व्यक्ति सबैलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यति बेला तपाईँ जनबोली हेर्दै हुनुहुन्छ र जनबोलीमा जनताको खबर देखाउने क्रममा हामी सामाजिक सञ्जालको कुरा मैले गरेँ, सरकारले केही गरेन, स्थानीय सरकारले यो कुरा बोलेन, त्यो कुरा गरेन भनेर सामाजिक सञ्जालमा लेख्नेको पनि कमी छैन। यद्यपि लम्कीचुवा नगरपालिकाले लम्कीचुवा अस्पताललाई दुईवटा एम्बुलेन्स हस्तान्तरण गरेको छ। यो विपत्तिमा दुईटा एम्बुलेन्सले जनतालाई ठुलो राहत हुनेछ। यो हेरौँ अर्को रिपोर्ट।
कैलालीको लम्कीचुवा अस्पताललाई लम्कीचुवा नगरपालिकाले दुईवटा एम्बुलेन्स हस्तान्तरण गरेको छ। लम्कीचुवामा कोरोना संक्रमित बोक्न एम्बुलेन्स अभाव भएको अवस्थालाई मध्यनजर गर्दै दुईवटा एम्बुलेन्स हस्तान्तरण गरिएको हो। एम्बुलेन्स हस्तान्तरण गर्दै लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले धेरै कुराको अभाव भएको बेला आफूहरूले अस्पतालमा एम्बुलेन्स ल्याएको बताउँदै अब अस्पतालले अझै राम्रो सेवा दिने बताउनुभयो।
बाट नै यो घर सम्पन्न हुनासाथ आइसियु र भेन्टिलेटर पनि चलाउने हाम्रो योजना छ र त्यो चलाउन साथ यो क्षेत्रको ठुलो एउटा प्रगति हुनेछ भन्ने आशा राख्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जहिले पनि अस्पतालको माग के थियो, एम्बुलेन्स दुईटा हामीलाई चाहियो भन्ने माग थियो। हामी एउटा थप एम्बुलेन्स पनि रेड क्रसलाई पनि हामी दिन्छौँ। तिनवटा एम्बुलेन्स हाम्रो सरकारी तहले यो चलाउने भन्ने कुराहरू भएको छ र एम्बुलेन्सले हामी कोभिडलाई, एउटा कोभिडलाई हामी परिचालन गर्छौँ र एउटा अन्य बिरामीलाई चाहिँ परिचालन गर्छौँ। यो हामीले हाम्रो अस्पताल व्यवस्थापन समितिको तर्फबाट महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। सुत्केरी महिला अथवा गर्भवती महिलाहरू, सुत्केरी महिला दिदीबहिनीहरूलाई फ्री भन्ने किसिमको हामीले निर्णय गरेका छौँ। अपाङ्ग जुन रातो कार्ड र निलो कार्ड प्राप्त भएकावाला छन् उहाँहरूलाई चाहिँ हामीले सहुलियत दिने भनेका छौँ, ज्येष्ठ नागरिकलाई सहुलियत दिने भनेका छौँ। र अब थप कुनै अर्को पनि हामी निर्णय गरेर यो सहुलियतपूर्ण दरले एकदम सस्तो सेवा दिने हाम्रो उद्देश्य छ। यो उद्देश्यलाई सफल बनाउन नगरपालिकाले यो एउटा चाहिँ यत्रो कोभिडको बेला पुरै देश ठप्प रहेको बेलामा पनि हामीले एकदम छिटो यो कामहरू सम्पन्न गरेका छौँ र एम्बुलेन्स आज प्राप्त भइसकेको छ। अहिले हामीले अस्पतालको तर्फबाट आइसोलेसनमा भाडाको गाडी चलाएका छौँ। भाडाको गाडी हामी एक दुई दिनपछि अब रिटर्न दिन्छौँ। र यो काममा जसरी हामी लाग्यौँ, विशेष त नगरपालिकाको सिङ्गो टिम, कर्मचारी साथीभाइहरू जसरी यो रात दिन भनेर पनि एउटा चाहिँ सेवामा उहाँहरूले चाहिँ काम गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण पत्रकार साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छौँ। स्वास्थ्य कर्मीहरू यो साँच्चै अहिले यो लडाइँमा उहाँहरू लडिराख्नु भएको छ।
अस्पतालका व्यवस्थापक जयेन्द्र जैसीले आफूसँग एम्बुलेन्स नभएको अवस्था बुझेर एम्बुलेन्स दिएकोमा धन्यवाद दिनुभयो।
एकदमै यो एम्बुलेन्स नहुँदाखेरि अरूबाट मागेर अथवा अरू अन्य सङ्घ संस्थाबाट मागेर काम चलाइरहेका थियौँ। अब लम्कीचुवा नगरपालिकाले लम्कीचुवा अस्पताललाई दुईवटा एम्बुलेन्स दिइसकेपछि हामीले यहाँबाट एकदम जटिल प्रकृतिका अस्पतालले उपचार गर्न नसक्ने किसिमका रोगहरूको लागि त्यस्तो किसिमका बिरामीलाई रिफर गर्नका लागि एकदम सहज भएको छ। यसको लागि म लम्कीचुवा नगरपालिकालाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु र सस्तो, सुलभ र विपन्न नागरिकका लागि हामी सदा सर्वदा लागि पर्नेछौँ। फेरिफेरिका एम्बुलेन्सको भन्दा सस्तो शुल्क निर्धारण गरेर एक दुई दिनमै हामी सञ्चालनमा ल्याउनेछौँ भन्दै।
अस्पतालका सदस्य सचिव गंगाराम उपाध्यायले स्वास्थ्य चौकी हुँदादेखि नै नगरपालिकाले सहयोग गरेको बताउँदै अब आफूहरूले प्रभावकारी सेवा दिने बताउनुभयो।
यो स्वास्थ्य चौकी हुँदादेखि नै अहिलेसम्म जुन लम्कीचुवा नगरपालिकाले यसलाई स्तरोन्नति गरी सामुदायिक अस्पतालमा रूपान्तरण गर्न लागि जुन हाम्रो यहाँ वर्तमान अहिलेको हाम्रो लम्कीचुवा नगरपालिकाका मेयर महादेव बजगाईज्यूले अहिलेसम्म यो अस्पताललाई धेरै सहयोग गर्दै आउनु भएको छ। उहाँको योजना धेरै प्रभावकारी छ। लम्की क्षेत्रमा जनताहरूलाई स्वास्थ्य सेवा प्रदान गर्नको लागि यो अप्ठ्यारो नपरोस् भनेर हाम्रो मेयर साहबले उपस्वास्थ्य चौकीलाई स्वास्थ्य चौकी र स्वास्थ्य चौकीलाई अस्पतालमा रूपान्तरण गर्न धेरै सहयोग गर्नुभएको छ। त्यसको साथसाथै यसको भौतिक संरचनादेखि लिएर औषधि व्यवस्थापन, कर्मचारी व्यवस्थापन र यहाँको अन्य प्रशासनिक व्यवस्थापनमा उहाँको राय सुझाव र सल्लाह अनुसार नै हामी यो अस्पताललाई सञ्चालन गरिराखेका छौँ। उहाँको ठुलो then छ र त्यसको अलावा पनि अहिले हाम्रो लम्कीचुवा नगरपालिकाबाट लम्कीचुवा अस्पताललाई दुईवटा एम्बुलेन्स निःशुल्क रूपमा प्रदान गर्नुभएको छ अनुदान स्वरूपको रूपमा। त्यसले गर्दाखेरि अब लम्कीचुवा अस्पतालमा उपचार गर्न आउने बिरामीहरूलाई लिन र पुर्याउनको लागि अब यो सहज हुनेछ र कसैले पनि एम्बुलेन्सको सेवा नपाएर मृत्यु हुने अवस्था हुने छैन। र लम्कीचुवा नगरपालिकाले यति मात्रै नभएर अझै पनि लम्कीचुवा अस्पताललाई व्यवस्थित गर्नको लागि र सेवा प्रभावकारी सञ्चालन गर्नको लागि यहाँ भौतिक संरचनाहरू निर्माण भइराखेको छ। त्यसको साथसाथै अब आगामी वर्षहरूमा आइसियु कक्षहरूदेखि लिएर अपरेसन कक्षहरू पनि सञ्चालन हुनेछन् भन्ने पनि हामीलाई आशा गरेका छौँ। र यो मागलाई म लम्कीचुवा नगरपालिकासँग माग राख्न म अनुरोध गर्दछु। र साथै यो लम्कीचुवा अस्पताल कोभिडको बेला पनि यहाँ उपचार गर्न आउने बिरामीहरूलाई अहोरात्र यहाँका डाक्टर साहबहरूले उपचार गरिराख्नु भएको छ, स्वास्थ्य कर्मीले उपचार गरिराख्नु भएको छ, ल्याबमा सेवारत कर्मचारीहरूले परीक्षणमा सहयोग गर्नुभएको छ र एक्सरेदेखि लिएर प्रशासनका कर्मचारीहरू पनि बिदाको दिन नभनेर पनि खटिरहनु भएको छ। यो सेवालाई हामी निरन्तरता रूपमा दिइराख्नेछौँ भन्ने आशा लिएका छौँ।
हवस् त आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम जनबोलीको समय यहीँ सकिएको छ। कुनै पनि खबर तपाईँ कहाँ पुग्यो र हामीलाई दिनु पर्यो भने 9848433989 को नम्बरमा तपाईँले सम्पर्क गरी हामीलाई तपाईँले खबर दिन सक्नुहुन्छ। तपाईँका समस्या सम्बन्धित निकाय कहाँ पुर्याउने कोसिस हाम्रो रहनेछ। आजको कार्यक्रममा हामीले केही राम्रा कुराहरूप्रति समर्पित गऱ्यौँ। तपाईँले हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रमबाट सहकर्मी रमित पाण्डेलाई विशेष धन्यवाद दिँदै रमेश बजगाई बिदा चाहन्छु। नमस्कार। कति मिनट?